हामीले यो अब खत्याड गाउँपालिकाको वडा नम्बर 6 को क्यातडी जिउलो भन्ने यो हिउँदमा बाँझो रहने
आजभोलि पनि त छु नि त
पहिला यो नराम्रो नराम्रो खपाउने, त्यो राम्रो आलु त जहाँ लिए पनि बिक्री हुन्छ।
र बर्खामा धान खेती हुनेमा हामीले लगभग यो 7 हेक्टरमा हामीले आलु खेती गरेका छौँ। 3 जना बेरोजगारी साथीहरू मिलेर हामीले यो व्यवसाय सुरु गरेका छौँ। यसमा उत्पत्ति त राम्रै देखिया छ। अहिलेसम्म हामीले 8-10 कुइन्टल बेचिसक्यौँ है। अब अरू पनि निकाल्ने तयारीमा छौँ। अब यसमा उत्पत्ति भन्ने लगभग 300-400 कुइन्टल निकाल्ने हाम्रो लक्ष्य छ, लगभग फल्छ होला। तर हामीले मार्केट पाउन अलिक गाह्रो भइरहेछ। अलि मार्केट पनि छैन, बिक्री पनि छैन। र यसमा के छ भने अलि ढुवानी पनि गर्नुपर्ने, बोकेर लिनुपर्ने, रोड पनि नजिक नभए हुनाले अलि समस्या त्यो भइरहेछ हामीले मार्केटको पनि। बर्खा सुरु भयो, बाटो बलक हुने हो कि टाढा टाढा लिनु पनि अलिक गाह्रो हुने जस्तो देखिया छ र बजार पनि त्यति माग नभए हुनाले अब यो खेर जान्छ कि भन्नेमा अलि चिन्ता लागेको छ।
उत्पादन जो ठिकै छ, केही यहाँ अलिकति मान्छेहरूबाट अलि लापरवाही कारणले थोरै बिग्रिया छ र बाँकी सब राम्रो छ। र प्लस हामी कस्तो कि हामी तिनजना, हामी कोही जुम्लाका कोही मुगुका, हामी तिनजना ठाउँ ठाउँका फरक ठाउँबाट एक जम्मा भएर खासै हाम्रो पहिला यो लामो समय गर्ने खेती थिएन, तर बाँझो जग्गामा यसो नै हिउँदको समय खाली हुने जग्गामा ठिकै छ। हामी बेरोजगार डुलेर बस्नुभन्दा अहिले केही गरेपछि केही आम्दानी पनि होला, प्लस केही यहाँको मान्छेलाई अब गरेपछि हुँदो रहेछ, यहीँ गर्न पनि सम्भावना रहेछ भन्ने चेतना पनि फैलिएला भन्ने हो। अनि त्यसपछि अहिले हामीले कमसेकम 400 क्विन्टलको टार्गेट हो हामीले पहिला खेती गर्दाखेरि। अनि बिचमा अब यस्तै समस्याको कारणले काहीँ घट्दै अहिले हामी लगभग लगभग 250देखि 200देखि 250 क्विन्टलको टार्गेटमा छौँ। अहिले हामीले लमसम 8-10 क्विन्टल जति बेचिसकेका पनि छौँ र अब बेच्ने अब सुरु गर्दैछौँ।
अनि यसको बजारमा कस्तो छ त?
बजारमा चाहिँ सन्तोषजनक नै छ, तर यहाँ सानो भएको कारणले अलिक खप्दैन। यहाँ बजार ठुलो भइदियो भइदियो त यहाँ खप्थ्यो, तर बजार सानो भएको कारणले अलि खपाउनु मुस्किल छ। खासै हामीले कसैसँग पनि समन्वय गरेका छैनौँ, जे गऱ्यौँ हामी तिनजना मिलेर गऱ्यौँ, त्यो बेगर अरू कोही कसैसँग हामी समन्वय छैन। म त जहाँ गए पनि दुःख गर्ने हो, म त जवानीको तागतहरू विदेशमा नघुम्नु म भन्छु। म यहीँ गऱ्यो भने यहाँ दीर्घकालीन हुन्छ, यहाँ पछिसम्म चल्छ। अब जवानीको जोस हुन्जेलसम्म विदेशमा गर्ने, बुढेसकालमा आएर यहाँ क्रिया गर्नु बाहेक अरू कुनै उपाय छैन।
त्यसले तपाईँको स्वदेशमै रोजगार गर्नुहुन्छ।
स्वदेशमै गर्ने, यहाँ कृषि क्रान्ति गर्ने भनेर लागिरहेको छु।
त्यत्तिकै खाली बसेर के गर्ने, यो जग्गा पनि खाली, अनि जहिले पनि एउटा सिजन मात्रै धान मात्रै रोप्ने जग्गा थियो। अब यो 6 नम्बर वडाको अन्तर्गत पर्ने जग्गा हो। त्यो भए हुनाले अनि खेत पनि जोतजातो हुने, सबै राम्रो हुने, अनि आफूले पनि केही उत्पादन गरौँ भनेर सोचेर अनि पार्टनरसिपमा तिनजना मिलेर बनायौँ। बनाइसकेपछि अनि यहाँ त यो पहिले बाँदर मात्रै बस्ने ठाउँ हो, केही पनि थिएन। अब अहिले जे होस् जग्गा पनि राम्रो भएको, अनि आलु पनि राम्रै छन्, हजुरले फोटो खिच्नु भएको। अनि अब यो आलुको सिजन अफ सिजनको आलु हो, हामीलाई खपत गर्न अलिक गाह्रो हुन्छ कि जस्तो। बजार यस्तो अब एकदम सानो छोटो ठाउँ छ हाम्रो। अब एउटा गाउँपालिका मात्रै हो, गाउँपालिकामा कति लिन्छन्, कसले 1 केजी कसले 2 केजी लग्ने हो।
हेलो हेलो हजुर,
अब हाम्रो कम्तीमा अब 400-500 कुइन्टल फलाउने लक्ष्य हो। अब पुरै जिब्रो छ, अब 400-500 कुइन्टल नफले पनि 300-400 कुइन्टल त फल्ला पक्कै पनि।
त्यही त भोलि बिहान उहाँलाई बिहान खाना खुवाउनु परेन
अब कहाँ लिएर खपत गर्ने, कहाँ लिएर बेच्ने, यसको समस्या अलिकति आइराखेको छ।
के अरे?
हजुरले देख्नुभएको आलु अब यति राम्रो आलु आएको छ, नयाँ आलु हो।
भोलि बिहान 8 बजे हामी कार्यक्रम सञ्चालन गर्ने, अब ढिलो हुन्छ कि हामी जानु परेन।
त्यही भएर कसरी अनि हामीले यसको खपत गर्ने भन्ने त्यही चिन्ता छ।
यो त असाध्यै अब नमुना योग्य काम भएको छ आलु खेती। त्यहाँ अब केही सामूहिक खेती गरिरहेका साथीहरू मिलेर गर्नुभएको छ। म एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई अनि गाउँपालिकामाबाट अब केही न केही त्यहाँ बस्ने पाल चाहियो भनेर मैले राम्रो खालको एउटा पालको व्यवस्था पनि गरिदिएको छु। अन्य के आवश्यकता पर्छ भन्नुहोस्, म तपाईँहरूलाई गाउँपालिका सपोर्ट गर्छु पनि भनेको छु उहाँहरूलाई। पछिल्लो चरण एकचोटि निराशा भएर पनि आउनुभयो, त्यहाँ आलु खेतीमा त्यति उपलब्धि हुँदैन कि हामी अहिले फेरि एउटा चरणमा हामी घाटामा पर्छौँ भन्ने चिन्ता पनि गर्नुभएको थियो। मैले के भने कुनै पनि चिज अब गलत चिजबाट राम्रो चिज प्राप्त हुन्छ। अहिले एकचोटि तपाईँ घाटा पऱ्यो भन्दैमा त्यो नगर्नुहोस्, गाउँपालिकाबाट अन्तत पछि मैले केही सपोर्ट गरौँ भनेर उत्साह पनि दिएको छु उहाँहरूलाई। यस्तै गरेर खतियारका अन्य अन्य ठाउँहरूमा पनि ठुल्ठुला प्लान्टेसनहरूमा मैले यस्तै सामूहिक खेती गर्नुहोस्, अगाडि बढ्नुहोस् र मैले घेरबारको निम्ति भनेर लगभग 250 क्विन्टल त मैले ग्याबिन नै मैले यहाँ गाउँपालिकामा ल्याएको छु। त्यो अब 2-4 दिनमा एउटा मेसिन आउँदैछ, 2-3 जना हामी मेसिन बुन्ने मान्छे ल्याउँदैछौँ, त्यो ग्याबिन बुन्ने मान्छेहरू। मैले ठुल्ठुला 10-15 जना 20 जना किसानहरूको जग्गालाई एउटा सगोलमा राखेर वरिपरि घेरबार बनाउने र त्यहाँभित्र फेरि त्यहाँका जनताहरूलाई एकमुष्ट ढङ्गले अब यस्तो किसिमको जोन सुपर जोनको ढङ्गले खेती गर्ने वातावरण बनाउन खोजिराखेको छु। जस्तै हामी 11वटा वडामा अब सबै वडाहरूमा हामीले प्रत्येक वडामा एक एकवटा अब उत्पादन गर्नको निम्ति निर्णय गरेका छौँ र केही ठाउँमा अहिले बजेट पनि व्यवस्थापन गरेका छौँ। जस्तै अहिले हामीले वडा नम्बर 5 मा आलु खेतीको निम्ति उता चाकपाडालाई हामीले जोन बनाएर कृषिबाट बजेट व्यवस्थापन गरेर त्यहाँका किसानहरूलाई हामीले त्यहाँ ट्रेनिङ दिएर अहिले आलु खेती गरिरहनु भएको छ। त्यहाँ किसानहरू खुसी हुनुहुन्छ। त्यस्तो तरिकाले अगाडि बढ्न खोजेको छु र यो खेती जुन आलु खेती आफैमा अहिले खतियारको निम्ति यो पाठ सिकाउने किसिमको खेती भएको छ। यस्तै किसिमको खेती अगाडि बढाउनुपर्छ भन्नेमा छु म। यसको लागि उहाँहरू किसान साथीहरू हामीसँग आएपछि हामीले सम्भवतः उस्तै पऱ्यो भने केही न केही हामीले आर्थिक रूपबाट पनि सपोर्ट गर्ने मनसाय गरेका छौँ। मैले उहाँहरूको अहिले उत्पादन गरेको वस्तुहरू बजारीकरण भएन भने फेरि किसानहरूको मन अब फेरि कुरिने र फेरि खेती नगरौँ जस्तो लाग्ने परिस्थिति हुने सक्ने सम्भावना छ। त्यसैले मैले अब उहाँहरूसँग बोलाएर छलफल गरेर आवश्यक पऱ्यो भने 10-20% बढी नसके पनि 10-20% गाउँपालिकाबाट ढुवानी खर्च समेत व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमको मनसाय गरेको छु। यसको लागि म किसान साथीहरूसँग छलफल गर्नु बाँकी छ। अब उत्पादित वस्तुहरू भर्खरै अस्ति 1-2 भारी यहाँ बजारमा ल्याएका थिए। कस्तो छ त उत्पादन भयो सोद्धाखेरि राम्रै उत्पादन हुने सम्भावना छ भन्नुभएको छ। त्यसैले मैले उहाँहरूले गाउँपालिकासँग जोडिनु भयो भने उहाँहरू बजारको लागि कुनै ठाउँमा सोधपुछ गर्नुपर्ने भने गाउँपालिका अध्यक्षको हिसाबले मैले बजारीकरणको निम्ति प्रयास गर्ने वातावरण बनाएको।